युनिट 12 हामी गर्दैछौँ। युनिट 12 मा 12.3 हेर, यो सबभन्दा बढी सोधेको क्वेसन हो। 12.3 र 12.6 यही दुईटा बढी सोधेको छ। 12.3 मा यहाँ दिएको छ कम्पेयरिङ प्राइसेस। कम्पेयरिङ प्राइसेस भनेको छ है। यसको मतलब प्राइस कम्पेरिजन गर्नुहोस् है। कुनै पनि चिजको दामको मूल्यको हामीले कम्पेरिजन गर्नुपर्नेछ। फर इक्जाम्पल कुनै पनि चिज जस्तै यो जेल पेन दिएको छ, जेल पेन रुपिज मान 30 दिएको छ, पाइलट पेन रुपिज 85 दिएको छ। यस्तो दिएको छ कि प्राइस दिएको छ। यो दुईटा अलग अलग वस्तुको दाम दिएको छ। यो दुईटा अलग अलग वस्तुको दामलाई हामीले कम्पेयर गर्नुपर्नेछ र कम्पेयर गर्दा हामीले प्राइस कम्पेयर गर्नु छ। त्यो प्राइस कम्पेयर कसरी हुन्छ? प्राइस कम्पेयर गर्नु भनेको कुन महँगो कुन सस्तो। पाइलट पेनको रुपिज 85 पर्छ र जेल पेनको 30 पर्छ भने महँगो कुन भयो? पाइलट पेन महँगो भयो है। अब हामी यसलाई के गर्नु छ, यसको यिनीहरूको जुन प्राइस छ त्यसको बिचमा डिफरेन्स कति भयो? यो 85 यो 30 कति डिफरेन्स भयो? 50 को डिफरेन्स भयो नि, के 55 को डिफरेन्स भयो नि, 55 को डिफरेन्स भयो। तर अब यो कुरालाई पाइलट पेन जेल पेन भन्दा 55 रुपियाँ महँगो छ और जेल पेन पाइलट पेन भन्दा 55 रुपियाँ सस्तो छ। यसरी हामी कहिले पनि युजमा भन्दैनौँ। हामी के भन्छौँ जेनरली हामी आफ्नो ल्याङ्ग्वेजमा, हामी जो जस्तो ल्याङ्ग्वेजमा छ त्यहाँ है के भन्छौँ हामी, दोब्बर दाम लिइरहेछ, तेब्बर दाम ल्याएछ, आधी दाममा पाइरहेछ। यो जुन हामी व्यवहारिक रूपमा हामी जुन हाम्रो प्र्याक्टिकल लाइफमा जस्तो हामी युज गर्छौँ, दोब्री दाम लिइरहेछ, तेब्बर दाम लिइरहेछ है, 3 गुणा बढी दाम लिइरहेछ, आधा दाममा पाइरहेछ, त्यो भन्छ नि हो, त्यो पनि त्यही हो प्राइस कम्पेरिजन। के प्राइस कम्पेरिजन त्यही हो। त अब हामी यसमा अब ठ्याक्कै ठ्याक्कै त मिल्दैन होला, 30 को 3 गुणा 90 हुन्छ, तर मान 90 छैन 85 छ भने यो लगभग कति गुणा भयो? 3 गुणा बढी भयो नि त होइन। 30 को दोब्बर 60 हुन्छ, तेब्बर 90 हुन्छ। यो कसको नजिकमा पर्छ? 90 को। त हामी त्यसलाई मान्ने, जसको क्लोज हुन्छ त्यसलाई हामी मान्ने। सो जेल पेन भन्दा पाइलट पेन 3 गुणा बढी महँगो छ या पाइलट पेन भन्दा जेल पेन 3 गुणा सस्तो छ है। हामीलाई दुवैको दुवै लेख्नुपर्ने हुन्छ। त्यो दुवै लेख्नाले हामीले गर्नुपर्ने के हुन्छ? फर्स्ट थिङ, यदि धेरै जनाउनु छ के धेरै जनाउनु छ, महँगो जनाउनु छ, एक्सपेन्सिभ जनाउनु छ भने हामीले जहिले पनि टाइम्स युज गर्नुपर्छ कि, जस्तै 2 टाइम्स, 3 टाइम्स यस्तो के। 2 टाइम्सको सट्टामा हामी ट्वाइस पनि लेख्न सक्छौँ, 3 टाइम्सको सट्टामा हामी थ्राइस पनि लेख्न सक्छौँ है, दुवै सेम हो। तर मान 4 टाइम्स दिएको छ भने यसको फेरि अर्को केही हुँदैन, यसको 4 टाइम्सै हुन्छ। 100 टाइम्स छ भने 100 टाइम्स नै हुन्छ, 100 टाइम्स। यो बढी भयो। धेरै जनाउनु छ भने यसरी टाइम्स लेखेर जनाउने। र यति गुणा यो के हो? महँगो हो है। जस्तै पाइलट पेन यसको भन्दा महँगो हो नि, हो त। यो यदि लेख्नु छ भने योभन्दा अगाडि हामी जहिले पनि जुन कुरा धेरै छ त्यसलाई यता लेख्ने, थोरै वाला उता लेख्ने। र यसपछि हामीले के गर्ने, एज एक्सपेन्सिभ एज लेख्ने र प्लसमा जो कम दामको छ त्यसलाई यता लेख्ने हामीले है त। जस्तै पाइलट पेन जेल पेन भन्दा के छ? 3 गुणाले बढी छ। त हामी यसलाई लेख्दा पाइलट पेनलाई यता ल्याउँछु। यदि पाइलट पेन महँगो छ नि त, जो महँगो छ जसको मूल्य धेरै छ त्यसलाई यता ल्यायो भने पाइलट पेन is, अब is am are मध्ये is are am त हुँदैन, is are मध्ये जुन लाग्छ सिङ्गुलर प्लुरल त्यो लगाउने। इज अब ठ्याक्कै 3 गुणा त छैन नि त, ठ्याक्कै 3 गुणा छैन भने यहाँ अबाउट लेख्न सक्छौँ, अलमोस्ट लेख्न सक्छौँ, अलमोस्ट या अबाउट जुन लेखे पनि हुन्छ। पाइलट पेन is about कति गुणा बढी भयो? 3 गुणा, 3 times as expensive as gel pen. Gel pen भन्दा पाइलट पेन लगभग 3 गुणा बढी महँगो छ भनेर बुझ्यो यहाँ है त। अब यही कुरालाई अर्को तरिकाले लेख्दा हामीले के गर्नुपर्छ, अब कम वालाले अगाडि लेख्ने, जेल पेन is about, अब यो के छ? 3 गुणा कम छ हो त। यदि कम छ भने अब यो बढी हुँदा टाइम्स लेख्यौ, अब कम छ भने जस्तै आधा कम छ त अ हाफ लेख्नु पर्यो, 3 गुणा कम छ अ थर्ड लेख्नु पर्यो, 4 गुणा कम छ अ फोर्थ लेख्नु पर्यो। यस्तो तरिकाले लेख्ने के। अनि यसपछि अब यो कतिको कम छ? जसको धेरै छ त्यसको प्राइसैको कम छ हो। यहाँ लेख्ने the price of, अनि जो धेरै महँगो छ त्यसलाई यता लेख्ने। जस्तै जेल पेन पाइलट पेनको प्राइस भन्दा 3 गुणा कम छ, so gel pen is about 3 गुणा कम छ त अ थर्ड लेख्ने, a third the price of के? Pilot pain. यो दुवैको मिनिङ सेम भयो कि जेल पेन भन्दा पाइलट पेन तेब्री महँगो छ या जेल पेन पाइलट पेन भन्दा 3 गुणा सस्तो छ भन्ने सेन्स आयो। यसरी यो प्राइस कम्पेरिजन गर्नुपर्ने हुन्छ है त। यो तिमीहरू स्क्रिनसट लिनु छ भने ल्याऊ, मेटेर फेरि म अर्को इक्जाम्पल पनि दिन्छु। स्क्रिनसट लिँदा हुन्छ है, म मेट्छु अहिले। यो क्वेसनको एन्सर तिमीहरू ओल्ड is गोल्डबाट गर्दा हुन्छ, किनभने ओल्ड is गोल्डमा जुन क्वेसन्स दिएको छ, नर्मल क्वेसन दिएको छ, त्यहाँको तिमीहरू मजाले गर्न सक्छौ है। जस्तै बुकको पनि एक दुईटा म गरिदिरहेको छु। त्यो बुकमा मान 1 नम्बर दिएको छ, टिन पिस 25 पैसा छ, फ्रोजन पिस 48 पैसा छ है। अब यो दुवैमा फ्रोजन पिसको दाम बढी भयो, लगभग कति गुणा बढी छ? 25 को 50 हुन्छ, लगभग 2 गुणा बढी छ। माने यो कम वालाले अगाडि लेख्छु भने कम वालाले अगाडि लेख्दा पनि हुन्छ। टिन्ड पिस, पिस के हो? अनकाउन्टेबल हो, त इज लगाउन सक्छौ। Is about यो के छ? कम छ। कति कम छ? आधा कम छ, लगभग आधा दाममा पाइरहेछ नि त। About a half the price of frozen peas है त। Tinned peas is about half the price of frozen peas. अब यही कुरालाई अर्को तरिकाले लेख्दा अब फ्रोजन पिसलाई यता ल्याउँछु भने frozen peas is about कति गुणा बढी छ? 2 times, about 2 times as expensive as अनि के त? टिन्ड पिस। टिन पिस भन्दा 2 गुणा बढी छ। यो 2 टाइम्सको सट्टामा ट्वाइस लेखे पनि हुन्थ्यो। टिन पिस भन्दा फ्रोजन पिस 2 गुणा बढी छ, दोब्बर बढी छ र टिन पिस फ्रोजन पिस भन्दा आधा दाममा पाइरहेछ, हाफ the price of लेखिदिएँ है त। यसमा कतिजनालाई 3 नम्बर क्वेसनमा अप्ठ्यारो हुन्छ होला, अप्ठ्यारो त केही पनि छैन। ओलिभ ओइल भनेको छ, 2 पाउन्ड भनेको छ होइन, अनि यता कर्न ओइल भनेको छ, कर्न ओइल भनेको छ 99 पैसा पी भनेको छ नि। त्यो यो 99 भन्नु भनेको के भयो? 1 पाउन्ड भन्दा एक कम भयो के, यो 1 पाउन्ड जति बुझ्ने, त्यसलाई के भयो? डबल भयो, डबल हो। पैसा नेपाली अनि यो पाउन्ड भनेर नबुझ्ने है, सेम हो। यो बुकबाट गर या ओल्ड is गोल्डबाट गर, तर तिमीलाई राम्रो हुन्छ ओल्ड is गोल्डबाट गर, किनभने बुकमा जुन क्वेसन दिएको छ इक्जाममा आउँदैन, सेम क्वेसन छ ओल्ड is गोल्डमा आउँदा जस्तै यसमा पैसा दिएको छ, अनि अब ओल्ड is गोल्डमा गर्दा यस्तो रुपिसहरूमा दिएको छ कि नर्मल जुन प्राइस हुन्छ हाम्रो अहिलेको अनुसार त्यो अनुसारले दिन्छ। जति बेला यो बुक बनेको थियो त्यति बेला पैसा इम्पोर्टेन्ट थियो, अहिले अब त यो यति पैसा त चल्दैन नि त, अब यो दिन्छ कि त्यही भएर यो बुकबाट गर, ओल्ड is गोल्डबाट गर्दा चाहिँ राम्रो हुन्छ है। स्क्रिनसट लिनु सक्यो के मिनटसम्म। ओके, ओके, 12.3 गऱ्यो है। अब 12.4 को म अलिकति लेखाइदिइरहेको छु मात्रै, यो केही गर्नु पर्दैन यसमा, यो याद गर्नुपर्छ। भनेको छ यहाँ write the other nouns in the tables भनेर भनेको छ। Write the other noun in the tables भनेको छ। त्यसमा सिम्पली यहाँ दिएको छ, अब जस्तै एक्सपेन्सिभ दिएको छ हैन, यो डिप दिएको छ, हाई और टल दिएको छ, वाइड दिएको छ, थिक छ, लङ छ, हेभी छ, फास्ट छ। एक्सपेन्सिभको प्राइस, डिपको डेप्थ हुन सक्छ हैन, हाई टलको हाइट हुन सक्छ, वाइडको वाइड हुन सक्छ, थिकको थिकनेस हुन्छ, लङको लेन्थ हुन्छ, हेभीको वेट हुन्छ, फास्टको स्पिड हुन्छ। यसमा अरू केही गर्नु छैन। यसमा सिम्पली तिमीलाई यो वर्ड थाहा हुनुपर्छ। एक्सपेन्सिभको प्राइस हुन्छ, डिपको डेप्थ हुन्छ, हाई टलको हाइट हुन्छ, यसको वाइडको वाइड हुन्छ, थिकको थिकनेस हुन्छ, लङको लेन्थ हुन्छ, हेभीको वेट हुन्छ, फास्टको स्पिड हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। यति भयो भने गर्न सक्छु। यसमा अरू केही होइन, 5वटा सोध्छ 5 मार्क्समा, त्यो गर्नुपर्ने हुन्छ है। अब युनिट 12मा हामीले पढ्नुपर्ने भनेको 12.6 हो खासमा। त्यो चाहिँ अलिकति सबभन्दा झ्याउ चाहिँ त्यही छ, तर त्यो भोलि हामी गर्छौँ। अलिकति रुगा पनि लागिसक्यो आज। सो भोलि हामी 9:15मा यो सकाउँछौँ। पुरा पिरियड लाग्छ यसमा, यसलाई बुझाउनको लागि पुरा डिटेल चाहिन्छ यसमा है। भोलि 9:15मा, भोलि यो सकिहाल्छ मिनिङ्स इन वर्ड्स हाम्रो 9:15को। कसैले यसमा केही गाह्रो छ म उ गर्छु है। पहिला एक्सर्साइज तिमीहरू गर्नु, त्यहाँबाट उसले सुरुबाट। ल कसैले केही सोध्नु छ यसमा सोध है, स्क्रिनसट लिँदा हुन्छ है।
यो कम्पेरिङ प्राइसको दुवै तरिकाले गर्ने अहिले कि एउटैले गर्दा
दुवै तरिकाले गर्नुपर्छ। इक्जाममा कस्तो हुन्छ भने त्यसको इक्जाम्पल पनि दिएको हुन्छ।
Thank you sir.
Okay ल
सर।
भन।
सर अनि आज हाम्रो 7 AM को क्लास कहिले हुन्छ सर? म 7 AM को क्लास भनेर यसमा आइहालेँ।
7 बजेको क्लास छैन आज।
ए अनि सर लिट्रेचरको हुन्छ कि नै आज?
आज हुँदैन, सर्दी लागिसक्यो झन्, अब अलि रुगा लागिसक्यो, रुगामा अब के लिट्रेचर पढाउनु, केही छैन। तिमीहरूको इक्जामको डेट सरी नै हाल्छ, के टेन्सन के छ। त्यही भएर म पनि अलिकति रिल्याक्स।
8 बजेको हुँदैन कि सर?
27 बजे त हुँदैन, ज्येष्ठमा त 8 बजे हुँदैन, अब भयो भोलि भेट गर्ने।
8 बजे।
अब यो ब्याचको यो ग्रामर सकाउनु थियो नि, त्यही भएर आज गरेको खासमा के। म मुडमा थिएँ आज पुरै सकाइदिन्छु, तर मलाई अघिदेखि रुगा लागिसकेको छ कि, त्यही भएर कि त्यसमा टाइम लाग्नेवाला छ, त्यही भएर छोडिदिनु त यो म आज सकाइ नै दिन्थेँ खासमा। ओके ल।
तपाईँको जिउ मै कस्तो छ?
ए यार यो खोइ के हो के हो रुगा लागिहाल्यो, अघि अचानकै भइहाल्यो कि एकछिनमै भइहाल्यो। बिहानसम्म ठिकै थिएँ,
मौसम चेन्ज भयो नि त्यही भएर क्या।
त्यो पनि होला कि अस्तिदेखि पानी परिरहेको थियो, बिहानसम्म ठिकै थियो, अब अघि ल 1-1.5 घन्टादेखि अचानक भयो कि, नत्र म तिमीहरूलाई त्यो नोटिस पनि गर्दिनँ थिएँ अघि क्लास हुन्छ भनेर। अब गरिसकेको थिएँ, फेरि क्यान्सल गर्न ठिक भएन।